Supported by नयाँ चटकोला, कोलाको स्वादमा डाबर चटकोला।
Hey people, what up? Anyways, I just going to the Facebook and yeah, we are live, so just checking and yeah, सुरुमै पुष्पा अधिकारी यस्तो emojis, love, love, love वाला आइसके। So all the love to all our beautiful audience back home watching the show. यहाँ सबैलाई धेरै धेरै माया छ हाम्रो तर्फबाट। So yes, we just started the show and I've got pretty interesting topic आजको लागि and I'm sure धेरैजनाले यसको विषयमा कुराकानी गर्न सक्नुहुन्छ जस्तो मलाई महसुस भइरहेको छ। So pick up your phones right away and call us. Numbers are 5192002 र 5192003. These are two numbers. So call me and promise you that we'll have a beautiful conversation and कतिपय चाहिँ एकदम interesting topic पनि रहेको छन्। I would really want the people in Kathmandu to call us and answer if in case you are shy to talk but you've got lot to say, के कुरा भन्नु छ तर एकदम लाज लाग्छ भने चाहिँ फेसबुक छ अर्को अल्टरनेटिभ जहाँ चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। लेख्न अलिकति सजिलो छ नि, I'm sure you guys also feel that लेख्नलाई अलिकति सजिलो छ होइन, कमेन्ट गर्न सजिलो छ। सो त्यो गर्नुहोस् and will definitely read your messages र त्यो अनुसार कुराकानी पनि गरौँला। सो फोन गर्न जति पनि विदेशमा बस्नु भएको छ, नेपालमा हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ हाम्रो नेपालीहरू, उहाँले फोन गर्न सक्नुहुन्छ। नेपाली बाहेक कोही फरेनरले पनि हेर्दै हुनुहुन्छ, नेपाली बुझ्नुहुन्छ भने ठिक छ, अर एल्स टाइम एन्ड अगेन बिचमा अङ्ग्रेजी पनि बोलिरहेको हुन्छु। सो त्यो भएको कारणले if any foreigner would want to call us, we are free to talk to you guys. You guys are from States, you guys are from France, you guys are from anywhere. I'll just have a conversation with you guys. The numbers are 5192002 or 5192003. These are two numbers. So just dial us right away. So phone गर्दै गर्नु होला र आजदेखि interesting विषयहरू रहेको छन्। सो एउटा चाहिँ it's a continuation. I told you that we'll keep you updated about this. र यो म्याटरको बारेमा अब धेरैजनाको धेरै प्रतिक्रिया थियो यो कुरालाई लिएर होइन। हो, हामी धेरै ठाउँमा कहिलेकाहीँ कानुन मिची पनि रहेको हुन्छौँ होइन, सानसानो नियमहरू पनि मिचिरहेको हुन्छौँ। सो त्यस्तै गरी रिसेन्टली भएको एउटा केस थियो, एकदम ठुलो केस बन्न गयो। मैले अस्ति पनि भनेँ यति ठुलो नभएको भए हुन्थ्यो यो केस, तर आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ एकदम ठुलो रूप लियो यसले। Yes, I'm talking about Aastha राउतको केस है। सो आज पनि म सामाजिक सञ्जाल खोलेँ, धेरैजनाको धेरै भनाइ थियो, धेरै आर्टिस्टहरूले सपोर्ट गरिराख्नु भएको थियो पनि, धेरैजनाले अपोज पनि गरिराख्नु भएको थियो जुन यो मुभ थियो यसलाई चाहिँ होइन। सो या यो केस भयो एन्ड यसपछि चाहिँ यसले कस्तो फरक रूप लियो नि त होइन। सो अब यस्तो कस्टडीमै लिनुपर्ने, जेलमै हाल्नुपर्ने खालको चाहिँ थियो जस्तो चाहिँ मलाई अलिकति पर्सनल मलाई फिल हुन्छ, तर हाम्रो जे नियम छ, जे कानुन छ त्यही अनुसार नै उहाँलाई कारवाही गरिएको चाहिँ हो होइन। र this case happen on January 15th है। सो जब उहाँ सोको लागि सिक्किम जाँदै हुनुहुन्थ्यो त्यतिखेर भएको इन्सिडेन्ट हो। धेरैजनालाई थाहा छ के कस्तो भयो एयरपोर्टमा भन्ने कुरा। र त्यसपछि वारेन्ट चाहिँ जनवरी 19मा इस्यु गरिएको थियो होइन हाम्रो सिडिओ कार्यालयबाट। त्यहाँबाट चाहिँ उहाँलाई चाहिँ अब पक्राउ गर्ने भनेर चाहिँ पूर्जी निकालेको थियो। त्यसको एक हप्तापछि चाहिँ उहाँ आफै जानुभयो पुलिस स्टेसन र त्यसपछि चाहिँ she went, she talk there. त्यसपछि अहिले चाहिँ उहाँलाई कस्टडीमा राख्ने 4 दिन भनेर चाहिँ भनिएको छ। र आलोचना पनि आइरहेछ फेसबुकमा, ट्विटरमा, विभिन्न सामाजिक सञ्जालमा धेरैजनाको धेरै भनाइरहेको छ होइन। सो तपाईँको ओपिनियन्स के रहेको थियो? यसरी कस्टडीमै लिनुपर्ने जरुरी थियो वा दुइटै पार्टी सँगै बसेर कुरा गरेर सिद्ध्याइदिएको भए हुन्थ्यो? What do you think? के गरे भए हुन्थ्यो है? So give us your opinion on this. के लाग्छ तपाईँलाई, यत्रो ठुलो रूप लिनु पर्थ्यो कि पर्दैन थियो? If this is a single case that has happened here होइन। सो जस्तो आस्था राउतसँग भएको केस थियो, यस्तो केस त धेरै हुन्छ एयरपोर्टमा, सायद पहिला पनि मिसकन्डक्टको केसहरू धेरै भएको थियो। Is it because उहाँ सेलिब्रिटी नोन फिगर भएको कारणले गर्दाखेरि यत्रो ठुलो इस्यु भयो यो जस्तो लाग्छ कि यहाँलाई के लाग्छ होइन? किनभने टाइम एन्ड अगेन एयरपोर्टमा धेरै बाजाबाज भएको हामी देखि पनि रहेको हुन्छौँ होइन, चर्काचर्की भइरहेको हुन्छ कहिलेकाहीँ। हिजो बेलुका पनि I saw video on Facebook, I think it was related to luggage or something है। सो एउटा लगेज नपाएको कारणले गर्दाखेरि, लगेज नआएको कारणले गर्दाखेरि चाहिँ त्यो डिस्टर्ब भइरहेको थियो, एकदम चर्काचर्की, एकदम ठुलो भोइसमा कुराकानी भइरहेको थियो, अलमोस्ट झडपै होला जस्तो फिल भइरहेको थियो हेर्दाखेरि होइन। सो त्यो देख्दाखेरि त्यो दुःख पनि लाग्यो एयरपोर्टको त्यो सिन देख्दाखेरि। र अहिले दिउँसोतिर हेर्नुहुन्छ भने 3टा 4टा फ्लाइट एकैचोटि ल्यान्ड भइरहेको हुन्छ र कहिलेकाहीँ र एकदम एयरपोर्टमा केअस सिचुएसन पनि हुन्छ होइन। सो अब त्यो सेक्युरिटी पास गरेर जाने, यो डोमेस्टिकको भयो, now I'm talking about international है। हिजो अस्ति भएको के समस्याहरू पनि छन्, धेरै समस्याहरू देखिराखेको छ भने your visit 2020 is coming really soon. अब कतिजनाले के सोच्नुहुन्छ होला नि, कति नेगेटिभ न्युज मात्र आइरहेछ, नेगेटिभ न्युज पोजिटिभ आएको छैन भन्नुहुन्छ। You talk about positive side as well, तर we talking about All this, यो सबै विषयको बारेमा किन कुराकानी गरिरहेको छौँ भन्दाखेरि चाहिँ समाधान निस्कियोस्, भोलि पर्सि सबैजनालाई सहज होस् होइन। सो त्यो भएको कारणले गर्दाखेरि हो धेरै पेसेन्जर्सहरू हुनुहुन्छ, धेरै ट्राभल टु एन्ड फ्रो गरिराख्नु पर्ने पनि हुन्छ। र अस्ति एउटा इन्सिडेन्ट सुनेको थिएँ मैले, त्यो मेटल डिटेक्टरबाट पास भएर जाने बेलामा चाहिँ एकदम धेरै क्यु बस्नु पऱ्यो, लामो थियो होइन। अनि त्यसपछि एस्केलेटर्सहरूमा चाहिँ अब मान्छेहरू तल ओर्लिराख्नु भएको थियो होइन, र यति धेरै भिड थियो अरे, यति धेरै भिड थियो अरे कि कतिजना त्यहीँ भर्याङमै लड्नु भयो अरे होइन। सो त्यहीँ लडेर अब त्यो कन्टिन्युसली त्यो एस्केलेटर रन भइरहेछ, पछाडि भएको कोही व्यक्तिहरूले इमर्जेन्सी स्टप गरिदिनु परेको थियो, सो त्यो रोकियो होइन, र which is bad होइन। सो यो चाहिँ कन्ट्रोल्ड हुनुपर्छ जस्तो लाग्छ मलाई। एकैचोटि धेरै लाइनको लाइन लाइनको लाइन मान्छे भयो भने I think queue बस्दाखेरि चाहिँ अर्को हाम्रो मान्छेले पनि के बुझ्नुपर्छ भने चाहिँ you gotta give space to people होइन। टेलमटेल नगर्नुहोस्, गाह्रो हुन्छ अभियसली पनि। सो अलिकति हुन पनि हो, हाम्रो नेपालीहरूको क्युमा बसेर काम गर्ने बानी त निकै नै कम छ। सो त्यो भएको कारणले गर्दाखेरि पनि समस्या हो होइन। पहिल्यैदेखि लागे बानी भए पो सहज हुन्थ्यो एकअर्कालाई तपाईँ पहिला तपाईँ पहिला भन्ने कल्चरै छैन यहाँनिर, अलिक कमै छ। म पहिला मै जान्छु सुरुमा भन्ने कल्चरले गर्दाखेरि पनि सायद यो इन्सिडेन्टहरू भइरहेको हुन्छ। जति पनि हामी सरकारी अफिसहरू जाउँ अलिक कमै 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 क्युमा बसेर देख्छौँ होइन। अब यो पेट्रोल पम्पदेखि लिएर जहाँ जहाँ हामीलाई लाइनमा बस्नुपर्छ, क्युमा बस्नुपर्छ, त्यो ठाउँमा हेऱ्यो भन्ने पनि कोही मान्छे अगाडि बाइकमा उसको पालो आउन लाग्छ, दुई तिनजना पछाडि छ भने दुई चारजना यस्तो मान्छेहरू देखिन्छ कि जो चाहिँ अगाडि नै जानुपर्छ उहाँहरूलाई होइन। एकजना दुईजना पछाडि लाइनमा बस्न पनि सक्नुहुन्न उहाँहरू। के को हतारो म कहिले पनि बुझ्दिनँ यो कुरा होइन। सो यो चाहिँ एभ्रिडे प्र्याक्टिसको कुरा हो र जुन चाहिँ हामीले चेन्ज पनि गर्न सक्छौँ। So guys, it's very necessary that we change in our habit, in our culture होइन। Culture as in like not culture तर ह्याबिट भनौँ न होइन। सो यो चाहिँ अब सिक्दै आइराखेको छौँ पहिलेदेखि, जे देख्यो त्यही देख्यो, जे देख्यो त्यही सिक्यो जस्तो भइरहेछ। सो आफ्नो फ्युचर जेनेरेसनको लागि आफूभन्दा सानोहरूले पनि सिकोस् भनेर चाहिँ प्लिज प्लिज फलो this है। सो जति हामी सभ्य भयौँ त्यति राम्रो र टेलमटेल नगर्नुहोस्। जुन जुन अफिसहरू जानुहुन्छ, जहाँ जहाँ जानुहुन्छ, कृपया के अरे क्युमा बस्दिनु होला होइन। So that's easy for everybody. लाइनमा बस्नु भने त अभियसली तपाईँको नि पालो आउँछ नि होइन। सो जहिले पनि देखिरहेको हुन्छु, भिड भइहाल्छ जहाँ पनि है। So please do that, that's one thing all the sensible people need to do that. र मेसेज पनि पठाउँदै गर्नुहोस्। And we are live on Facebook. So our numbers are 5192002 र 5192003. That goes on television screens. त्यो हेरेर फलो गरेर चाहिँ यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ। Now let's get back to Aastha Raut. Her picture is still here, so let's talk about her. And भनिहालेँ that यो इस्यु यति ठुलो हुनुपर्थ्यो जस्तो लागेन मलाई। तपाईँलाई के लाग्छ होइन? जे गर्यो एकदम ठिक गर्यो जस्तो लाग्छ कि यहाँलाई नो यो एकदम धेरै स्ट्रेच भयो, त्यसपछि कता कता दुवैजनाको इगोतिर पुग्न थाल्यो यो कुरा जस्तो लाग्छ कि तँभन्दा म के कम भन्ने जस्तो लाग्यो कि होइन? So there might be lot of opinions, so give us your opinion है। सो कल हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छौँ। Hello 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 hello, सुन्नुहोस् न, टेलिभिजन म्युट गरिदिनुहोस् न ल सुरुमा
Hello हेलो। हुन्छ।
है। अनि फोनबाट कुराकानी गर्नुहोस्, त्यो भयो भने मैले तपाईँलाई प्रतीक्षा गरिराख्नु पर्दैन, सजिलो हुन्छ कुराकानी गर्नलाई है त।
हस्।
ल यहाँको शुभ नाम बताइदिनुहोस् त।
मेरो नाम।
उहाँको नाम टु टु रहेछ। Thank you so much for your name. And yeah guys, keep calling us, happen sometimes. So numbers are 5492002 र 5492003. So this is one of the concerns है। सो यो कुरा देखिसकेपछि अस्ति नै पनि भनिहाल्यो, एयरपोर्टसँग रिलेटेड धेरै कुराहरू आइरहेछ, एयरपोर्टमा पनि धेरै चेन्जेस आइरहेछ, गुड चेन्जेस एज वेल होइन। There is still few bad things that we need to change. अलिकति बिहेभियर एटिट्युड प्रब्लम हामी एयरपोर्टमा धेरै देख्छौँ, त्यो भएकै कुरा पनि हो। And I think all the staff working in airport they too need to have अलिकति बिहेभियर म्यानेजमेन्ट चाहिँ अलिकति चाहिन्छ जस्तो लाग्छ मलाई। त्यो ट्रेनिङ हुनुपर्छ। टाइम एन्ड अगेन यस्तो इस्युजहरू आइरहेको हुन्छ। यो पहिलो इस्यु होइन, पहिलो इन्सिडेन्ट होइन एयरपोर्टमा भएको होइन। So I think we need to change this भोलि पर्सिको लागि वा आउने दिनहरूको लागि, जहिलेसुकैको लागि पनि होस्। And for personal development as well त्यो बिहेभियर चेन्ज गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो मलाई महसुस हुन्छ भने साथसाथै धेरैजनालाई पनि महसुस हुन्छ। र विभिन्न स्टोरिज छन्, थाउजन्ड्स अफ स्टोरिज छन् एयरपोर्टको होइन। There are good stories, there are bad stories, तर मासमा हेर्नु पर्दाखेरि चाहिँ धेरैजनाको चाहिँ अलिकति तितो मिठो एक्सपिरियन्स नै भइरहेको हुन्छ होइन। So that is there and hopefully in the coming days यस्तो इन्सिडेन्ट्सहरू नहोस् र जे नियम राखिएको छ हामीले पनि पालना गर्नु पऱ्यो होइन। And also I would want all the officials to speak properly. बोलीचाली चाहिँ राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। सो अलिकति हेपेर चाहिँ कमै बोलियोस्, किनभने एयरपोर्टमा पनि I have seen it personally as well. कहिलेकाहीँ जो चाहिँ अब गल्फ कन्ट्रिजहरूतिर गइराख्नु भएको हुन्छ वैदेशिक रोजगारको लागि, स्पेसली यो गल्फ कन्ट्रिजतिर जाने बेलामा चाहिँ अलिकति हेपेको जस्तो लाग्छ मलाई धेरै जस्तो टाइम होइन। सो त्यहीँनिर बोल्ने तरिका, ओइ तिमीहरू यहाँ बस, त यहाँ आइज, त उता जा हुन्छ नि। सो यस्तो यस्तो ल्याङ्ग्वेजहरू युज भएको मैले पर्सनली पनि देखाएको छु होइन। I don't have proof right now, but I have seen it personally. So त्यो देख्दाखेरि चाहिँ कता कता खट्क्यो पनि, कस्तो कस्तो नराम्रो तरिकाले बोलेको जस्तो महसुस हुन्छ होइन। So please speak properly to everybody there है। यो चाहिँ हामी सबैले सिक्नुपर्ने कुरा, स्पेसली एयरपोर्टमा। र यो छँदैछ, अघि मैले सिक्युरिटीको कुराकानी गरिहालेँ होइन, लगेजको कुराकानी आउँछ कहिलेकाहीँ, र कहिलेकाहीँ सामानहरू हराएको इन्सिडेन्टको कुराकानीहरू पनि आइरहेको नै हुन्छ। सो यो चाहिँ एकदम कमन भइसक्यो, but it has to stop now, it has to stop है। So hopefully this changes in the coming days. If you have any incident regarding this, यहाँले फोन गरेर चाहिँ हामीले इन्सिडेन्टहरूको बारेमा पनि बताउन सक्नुहुन्छ। So guys, call us, numbers are 5192002 र 5192003, two numbers. फेसबुकमा पनि लाइभ छौँ, सो त्यो भएको कारणले गर्दा मेसेज पठाउन सक्नुहुन्छ। So few message here, I think I'll read the message after I come back from this beautiful song. यो गीत इन्जोय गर्नुहोस् र यो गीतपछि चाहिँ म पक्कै पनि आउँछु र त्यसै गरी अरू रमाइलो विषयमा कुराकानी गर्छु। And I would love to get phone calls from your side, so do that, and even comments are welcome, so do that. अहिलेको लागि enjoy the song. Welcome back after that commercial break and a beautiful song. I hope you guys enjoyed that song. It is a beautiful piece, and yeah, you did see Cartoon Crew. Yeah, it's a pretty nice song, good dance numbers, good dance moves, होइन। So धेरैजना इन्सपायर्ड पनि होला, young crowd, and they must have started dancing to that song as well. त्यो गीतमा पनि नाच्नुभयो होला। But to all the fans of Cartoon Crews, I'm sure you guys must not be happy अहिले है। अब yeah, the group split, which is a bad thing. अब नछुट्या भए हुन्थ्यो, and the split right now. So I'm sure a lot of you people might be heartbroken about that group being separated, the dance group, होइन। So hopefully they do good individually रूपमै के काम गरिराख्नु भएको छ भने पनि उहाँहरूलाई शुभकामना, राम्रोसित काम गर्नु होला। But I'm sure जो जो चाहिँ यहाँहरूको फ्यान हुनुहुन्थ्यो, that people loved you as one big group, I'm sure they would want to see you back again, but it's up to you guys, whatever you guys want to do, and I wish you all a great future ahead. That's what I can say. And now let's get back to another topic for today. र सुरुको कुराकानी गरिहाल्यौँ about that issue, about misconduct issue जुन चाहिँ भएको थियो आस्था राउतको, त्यसको बारेमा कुराकानी गरिहाल्यौँ भने अर्को चाहिँ एकदम इम्पोर्टेन्ट इस्यु लाग्यो मलाई चाहिँ यो, र I was missing out. In fact, I was missing out on this. 3-4 दिन अगाडिदेखि यो इस्यु भइरहेको रहेछ, so I didn't even realize. So just came into my mind, र अघि भर्खर आर्टिकल पढ्दाखेरि, फेसबुक चलाउँदाखेरि यसको बारेमा ज्ञान पाएँ र just search around and I was pretty much shocked to see the reaction of people. मान्छेको रियाक्सन देख्दाखेरि अलिकति छक्क पनि लाग्यो मलाई होइन। र म के कुरा गर्दैछु भने चाहिँ यति एज इन the हाम्रो भिजिट नेपाल 2020को जुन चाहिँ म्यास्कट छ त्यो वाला यतिको कुराकानी गर्दैछु। डिफ्रेन्ट ठाउँमा छ अनि अलमोस्ट 100वटा जति चाहिँ अहिले अब विभिन्न ठाउँमा राखिएको पनि छ होइन। र तर कतिपय राखिएको ठाउँमा चाहिँ के भयो भने एक्टिभिस्ट र लोकलहरूले चाहिँ प्रोटेस्ट गर्नुभयो, उहाँहरूलाई धेरै कुरामा चित्त बुझेन र कतिपय आर्टिस्टिक नेचर भएको मान्छेहरूलाई पनि चित्त बुझेन अरे है, रे बुझेन अरे, किनभने यो जुन चाहिँ म्यास्कट छ यति जस्तो देखिएन भनेर भन्नुभएको छ, it doesn't look like Yeti at all भनेर भन्नुभएको छ। अब यसमा धेरै कुरा आउँछ when people say that it doesn't look like Yeti भन्दाखेरि चाहिँ, किनभने nobody has seen Yeti, अहिलेसम्म यति देखिएको पनि छैन होइन। अब यति कस्तो हुन्छ भनेर एक्ज्याक्टली कसैलाई पनि थाहा छैन। It's just that एउटा यो भनौँ न मिस्टिकल क्रिएचर हो, यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर कथामा सुनिएको छ होइन। So we'll continue about this, but I have a caller अहिले। सो नवराजजी हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ। हेलो,
हेलो, नमस्कार।
नमस्ते नवराजजी, के छ हालखबर?
हजुर, एकदम ठिकठाक छ हजुर। अलिअलि जाडो जाडो चिसो चिसो छ, साँझ साँझ पर्न लाग्यो, अरू त सबै राम्रै छ हजुर।
हो, अलिअलि चिसो छ, हावा चलिरह होला होइन, बतास चलिरह होला अलिअलि गोर्खातिर।
हजुर, हाम्रो चाहिँ हिमालको ठ्याक्कै मनासलु हिमालको ठ्याक्कै अगाडि पर्छ सर, यो देवग्राम भन्ने छ, यो हिमालको काखमा बडो सुन्दर।
अँ,
हजुर, अलिक चिसै छ
ओहो, अब यो अहिले त भ्रमण वर्ष 2020 चलिरहेछ है।
हजुर। हजुर, म त्यो सोचिरहेको थिएँ।
है। अब भनौँ न त्यो ठाउँमा चाहिँ के कुराले आकर्षण गर्न सक्छ जस्तो लाग्छ त यो पर्यटकहरूलाई?
हजुर, यो मैले पनि यो नेपाल भ्रमण वर्ष आउनुभन्दा पनि अगाडिदेखि नै यो होमस्टेको कन्सेप्टले अलिकति बनाइरहेको तपाईँको।
अँ
मैले यो ठाउँलाई चाहिँ तपाईँको आफ्नै सहभागितामा, म हुन त पर्यटन क्षेत्रकै मान्छे, 12-15 वर्षसम्म टुरिज्ममै काम गरेको, नेपालको विभिन्न पूर्व मेचीदेखि पश्चिम महाकाली, तिब्बत, इभन इन्डियाका धेरै भूभागहरू घुमेको पहिला होइन, टुरिस्टहरू लिएर।
अँ
तर त्यति हुँदाहुँदै पनि म 10-12 वर्ष गाउँमै बसेँ। हेर्नुहोस्, यो बनाउनुलाई होमस्टे यसको लागि। अब यसको लागि के के चाहियो भन्दाखेरि तपाईँको अब हाम्रो गाउँघरमा चाहिँ के के हुन्छ त अब त्यहाँको टिपिकल होइन, एकदम कल्चरल संस्कृति सम्बन्धी टिपिकल भनेको ढिकी जाँतो, हलो जोत्ने होइन, यस्तो कुराहरू।
हो।
अब त्यहाँको तपाईँको जडीबुटीहरू, कन्दमूलहरू, फलेको फलफुलहरू, यस्तो कुराहरू अब यो सबै कुराको प्रमोसन गर्न पाइयो भने, जस्तै अब रुखमा फल्ने रुद्राक्षदेखि लिएर अब अनेक किसिमका हुन्छन् हेर्नुहोस् त्यस्तो है ती चिजहरू त्यो माल।
हजुर, अब सुन्नुहोस् राजीवजी, अब यो के अरे विज्ञापन गर्नलाई खासै त्यस्तो गाह्रो त नहोला यो कुराको, सामाजिक सञ्जाल छँदै नै छ होइन, र त्यसमाथि अहिले त अब सामाजिक सञ्जालको मार्फत धेरै सजिलो छ यसलाई अब सपोर्ट गर्नलाई, प्रमोट गर्नलाई होइन।
हजुर हजुर
जुन चाहिँ अब यहाँको व्यवसाय छ, पहिला यो पर्यटन व्यवसायमा काम गरे भन्नुभयो होइन, अहिले आफै उद्यमी पनि बन्नु भएको रहेछ होइन, त्यो धेरै राम्रो कुरा हो। र कस्तो चलिरहेछ त यहाँको यो होमस्टे, मान्छे आइरहेछन् कि छैनन्?
हजुर हजुर। यस्तो छ सर, अब यो मैले चाहिँ तपाईँको यो अलिअलि आफ्नै यो हाम्रो त भूकम्पले धेरै प्रभावित क्षेत्र, त्यो बेला भत्केर अहिले बन्यो।
हो।
अब चाहिँ यसलाई चाहिँ रुमहरूमा अलिकति सुधार गरेर तपाईँको अलिकति बस्नलाई अलिकति फेसिलिटी बढाएर, अलि त्यहाँको स्वच्छ वातावरण अलिकति राम्रो बनाएर, बाटोघाटोमा चाहिँ सुधार गरेर उहाँहरूलाई चाहिँ हामीले कसरी चाहिँ आतिथ्य सत्कार गर्न सकिन्छ, एउटा हँसिलो भएर अलिकति तपाईँको उहाँहरूलाई वार्म welcome एउटा होइन, नेपालीपन सहित, हजुर नेपालीपन सहित त्यसरी कसरी गर्न सकिन्छ त्यो बारेमा चाहिँ अब नेपाल सरकार, अब त्यसमा प्रदेश सरकार अथवा त्यसमा गाउँपालिका, अब गाउँ नगरपालिका यस्तो यस्तो छ यहाँ त तपाईँको अनेक प्रान्त अब अनेक उसमा छ, तिनीहरूले चाहिँ सपोर्ट गरेर राम्रैसँग सहयोग गर्यो भने चाहिँ तपाईँको यो होमस्टे अथवा हजुर
हजुर। हजुर, त्यो अभियसली पनि गर्नुहुन्छ। जुन चाहिँ व्यवसाय यहाँले गरिराख्नु भएको छ अहिले होमस्टेको, त्यो त्यस्तो नराम्रो पनि छैन, त्यो चाहिँ अब आफैले नै गर्नुपर्ने छ होइन।
हजुर
र त्यति धेरै कडा नियम पनि छ जस्तो लाग्दैन मलाई, सहजै छ गर्नलाई। मेन चाहिँ के हुनु पऱ्यो भने मान्छे भ्रमण गर्न आउनु पऱ्यो त्यो ठाउँमा होइन।
हजुर
सायद अब यहाँले त्यसरी सुविधा दिन थाल्नुभयो भने भोलि पर्सिमा गाउँका धेरैले अरूले पनि सुरुवात गर्लान् होइन।
हजुर हजुर
त्यो भइसकेपछि गाउँमा यसै पनि रोजगारीको मौका पनि मिल्यो धेरैजनालाई होइन।
हजुर हजुर
सो त्यो भइसकेपछि राम्रो हो।
हजुर हजुर
जुन चाहिँ काम यहाँले सुरु गर्नुभएको छ त्यसमा धेरै धेरै सफलता पाउनु होला है त। र अब अर्को विषयमा जान्छौँ हामी है त।
हुन्छ हजुर हुन्छ, एकदम
सुन्नुहोस् न, हालैमा अब तपाईँलाई होमस्टेको यो भ्रमणकै बारेमा कुराकानी गरौँ 2020 को लागि, जुन चाहिँ यो यतिको म्यास्कटहरू बनाए तस्बिरहरू देख्नुभयो यहाँले?
एकदम ठिक छ सर। हजुर मैले यतिको मस्कट हेरेँ, एकदम राम्रो लाग्यो सर। यो किंवदन्ती मात्रै होइन, यो यति भन्ने कुरा एकचोटि हाम्रो नेपालको नरहरिनाथ योगी भन्ने हुनुहुन्थ्यो पहिला है, उहाँ चाहिँ धेरै प्रसिद्ध आध्यात्मिक विभूति हुनुहुन्थ्यो।
अह
उहाँ चाहिँ कैलाश यात्रामा जाँदाखेरि उहाँले साक्षात् यति देखेँ भनेर एउटा किताबमा लेख्नु भएको मैले बसन्तपुरको एउटा किताब पुस्तक प्रदर्शनीमै देखाएको थिएँ सर। यो एकदम राम्रो कुरा हो।
भनेपछि तपाईँलाई छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ यति?
यो यस्तो छ सर, यो मेरो विचारमा यो नहुने भन्ने कुरो चाहिँ होइन, यसको अस्तित्व थियो, अहिले पनि हुनसक्छ।
अह
अब तर कुन ठाउँमा छ, अब त्यसको अस्तित्व भए पनि यो सर्वसाधारणको लागि सुलभ चाहिँ छैन सर। त्यो सर्वसाधारणले भेट्ने देख्ने भन्ने कुरो हुन्न।
अब पहिला ठुलो प्रश्न त के छ भने यति छ कि छैन भन्ने कुरामा ठुलो प्रश्न छ होइन।
हजुर हजुर
र अब यो चाहिँ एकदमै अब मिथिकल क्रिचर भयो जुन चाहिँ कसैले पनि देखाएको छैन होइन।
हजुर हजुर
र अब यसको कथाहरू सुनिन्छ धेरै जस्तो, र त्यसको बारेमा छ जुन चाहिँ यहाँले म्यास्कटहरू देखेँ राम्रो लाग्यो भनेर भन्नुभयो होइन।
हजुर
अब त्यसमा एउटा दुःखद खबर पनि छ, यो म्यास्कट अब धेरै ठाउँमा राखिएको थियो काठमाडौँको, केही ठाउँमा चाहिँ यो म्यास्कटहरू चाहिँ बिगारियो क्या
हजुर हजुर। ओहो, धेरै दुःखद कुरा भयो त, किन होला यस्तो?
होइन। सो मान्छेहरूलाई चाहिँ के चित्त बुझेन भने कतिजनालाई चाहिँ जस्तो अब लोकल कम्युनिटिजदेखि लिएर अब कतिपय म्यास्कटमा चाहिँ विभिन्न तरिकाको आर्ट गरिएको थियो नि त, विभिन्न तरिकाको चित्र बनाइएको थियो, कतिमा चाहिँ अब अलिकति भगवान्को चित्रहरू पनि बनाइएको थियो होइन, अब कतिमा चाहिँ अब ठाउँको चित्रहरू बनाइएको थियो।
हजुर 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 हजुर।
अब कतिजनाको मान्छेको सेन्टिमेन्ट चित्त बुझेन, उहाँहरूलाई चित्त दुखेछ त्यो बनाइदियो भनेर, र त्यसपछि गएर चाहिँ उहाँहरूले स्प्रे गरेर बिगार्नुभयो होइन।
ओहो ओहो, यो दुःखद भयो।
हो, सो तपाईँलाई के लाग्यो यसरी बिगारेको ठिक होइन कि त यसलाई मजाले कभर गरेर राखेर सम्बन्धित निकायलाई भनेको हुन्थ्यो जस्तो लाग्छ यहाँलाई, के गर्दा ठिक हुन्थ्यो त?
हेर्नुहोस्, यो त यो विनाशकाले विपरीत बुद्धि भनेको छ। यो मान्छेको धर्म अध्यात्ममा आस्था भएन अथवा मान्छे एकदम घोर नास्तिक भयो भने पनि केही न केही तपाईँको मर्न लागेको अन्तिम अवस्थामा एकदम दुःखमा पऱ्यो भने त उसलाई केही न केही एउटा पारलौकिक शक्ति अथवा त्यस्तो सत्ताप्रति आस्था हुन्छ। यदि मान्छेले त्यस्तो हुँदाहुँदै पनि कहिलेकाहीँ अब अन्जान उसको एउटा विक्षिप्त मानसिकताले गर्दाखेरि त्यस्तो बिगार्ने उ गर्ने, भगवान्सँग आस्था त्यस्तो कुराहरू भयो भने उ गर्ने गर्छ भने त्यो त राम्रो होइन, त्यो दुःखद हो। त्यो मान्छेले अलिकति यो बुझ्न नसकेको कुरा हो। हेर्नुहोस्, जसरी एउटा शरीरभित्र एउटा आत्मा छैन भने त्यो शरीरलाई उसले ह्यान्डल गर्न सक्दैन, आत्माले छोडिदिएपछि त्यो शरीर खोक्रो हुन्छ, त्यो मरिहाल्छ। त्यस्तै तपाईँको त्यो एउटा यस्तो सत्ता पनि छ कि दैवी सत्ता, जसरी अब यो घाम, जुन, हावा, पानी, अब यी सबै सत्ता चलिरहेछ। अब पृथ्वी पनि एउटा आकाशमा अब यो एउटा भकुन्डो जस्तै झुन्डिएर बसिरहेको छ भन्छ, त्यो एउटा सबै विश्वासमा चल्ने कुरा हो नि। हेर्नुहोस्, यो आस्था छैन भने यो केही पनि सम्भव छैन।
हो, अब के विश्वास गरिन्छ त्यसमा नि भर पर्छ होइन। अब कोही आस्तिक हुनुहुन्छ होला, कोही नास्तिक हुनुहुन्छ होला होइन।
हजुर
अब मान्छेको आफ्नो विचारधारा छन्।
हजुर हजुर
वेल, धन्यवाद नवराजी, फोन गरिदिनु भयो, मिठो कुराकानी गर्नुभयो। जुन चाहिँ व्यवसाय गरिराख्नु भएको छ धेरै सफलता पाउनु होला र आफ्नो गाउँलाई चाहिँ अझै अगाडि बढाउनु होला है त।
हजुर हजुर, म लास्टमा एउटा सानो दुई लाइन भन्न चाहन्छु सर।
हस्
यो अब नेपाल भ्रमण वर्ष 2020 लाई हामी सबै नेपालीहरू र विभिन्न विश्वका विभिन्न भागमा छरिएर रहनुभएका समस्त नेपालीहरूमा म के आह्वान गर्न चाहन्छु भने नेपाल भ्रमण गर्छ, नेपाल हाम्रो मातृभूमि हो। यो देश र विश्वको अग्लो सगरमाथादेखि विश्वको धर्म प्रवर्तक भगवान गौतम बुद्ध, सीता, भृकुटी, तारा देखि गुरु गोरखनाथ प्रकट हुनुभएको, पृथ्वीनारायण शाहले एकीकरण गर्नुभएको गोर्खा जस्तो ऐतिहासिक ठाउँ पनि यही ठाउँमा छ। त्यो हुनाले सम्पूर्ण नेपाली विश्वभर छरिएर रहनुभएका महानुभावहरूमा म के आह्वान गर्न चाहन्छु भने हामी सबै मिलेर यो नेपाल भ्रमण वर्षलाई सफल पार्नलाई योगदान दियौँ र अहिलेको जो यो भाइरसको एउटा प्रकोप, एउटा त्रास आइरहेछ, त्योबाट चाहिँ अलिक सजग रहेर क्षेत्रमा योगदान दिनु होला भन्ने म आह्वान गर्न चाहन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद। जानुभन्दा अगाडि उहाँले पनि कोरोना भाइरसको बारेमा टुक्क भनिहाल्नुभयो।
धन्यवाद।
सो गाइज बी केयरफुल, त्यो छँदै पनि छ। र अब I think मलाई चाहिँ अर्को के लाग्छ भने एट टाइम एन्ड अगेन हामी चाहिँ हाम्रो कन्ट्रीलाई कसरी पोर्ट्रे गरेर हुन्छौँ त्यसमा पनि धेरै फरक पर्छ होइन। अब जस्तो धेरै इन्टरनेसनल प्लेटफर्महरूमा जाँदाखेरि पनि जब देशबाट रिप्रेजेन्ट गरेर धेरैजना मान्छे बाहिर जानुहुन्छ, हो केही इस्युमा काम गर्नुपर्छ होइन, तर धेरै जसो समयमा कस्तो देखाइन्छ भने नेपाल चाहिँ एकदम पोभर्टी लाइनमा भएको देश, गरिबी यताउति भनेर धेरैजना त्यसरी प्रमोट गर्नुहुन्छ क्या। अनि I feel bad, I personally feel bad, किनभने जुन तरिकाले मान्छे देशलाई उभो लाग्न मेहनत गर्नलाई कति खटिरहेछन्, एभ्रिडे काम गरिरहेछन् होइन। अनि मास यस्तो छ कि we promoting country as a poor country क्या, which I really don't like, and it's time that we have to change that thing हुन्छ नि। जहिले पनि विदेशबाट मान्छे आउँदाखेरि, दायाँबाट मान्छे आउँदाखेरि चाहिँ कस्तो हुन्छ भने we always represent country as poor, we should be doing that and we should be changing that. अब चाहिँ त्यो मेन्टालिटी चेन्ज गर्नुपर्छ होइन, because a lot is growing in the country, a lot is changing and people need to understand this very seriously होइन। सो भोलि पर्सिको दिनबाट let's promote good things, let's talk about the development in the country, we doing this, we doing that. हो, अलिकति ब्याकवर्ड छौँ, अलिकति ढिलो स्टार्ट गऱ्यौँ होला, तर we reaching somewhere होइन। So let's not take the help of poor people, poor kids हुन्छ नि, त्यसलाई अप्सन बनाएर let's not promote है। So please do not do that. कता कता चाहिँ खड्किन्छ यो कुरा मलाई, so let's not do that. Now let's get back to Yeti है। सो भनिहालेँ अघि यतिको कुराकानी गर्दा गर्दै, सो विभिन्न ठाउँमा राखिएको छ यतिहरू, यसरी यतिको म्यास्कटहरू। सो यो म्यास्कट राख्दाखेरि धेरैजनालाई डिजाइनसँग प्रब्लम भएछ, धेरैजनालाई एक्टिभिस्ट आर्टको मान्छेहरू धेरैजना। अनि उहाँले के भन्नुहुन्छ भने यदि पनि यस्तो देखिन्छ र यो त सुमो रेस्लर जस्तो देखाएको छ भनेर कतिजनाले कमेन्ट पनि गर्नुभयो होइन। सो होला, कतिजनालाई चाहिँ त बुझेन होला, आफ्नो भनाइ आफ्नो ओपिनियन हो। त्यो भन्दैमा सरकारी प्रपर्टी त्यसरी फोड्न पाइँदैन, फोड्न एज लाइक बिगार्न पाइँदैन भनौँ न, यसरी भ्यान्डलाइज त गर्न पाइँदैन नि यार। Come on, you can do this. र तपाईँहरू एक्टिभिस्ट भन्नुहुन्छ, लोकल्सहरू भन्नुहुन्छ, कतिको सेन्सिबिलिटी छ तपाईँहरूमा भन्ने कुरा चाहिँ I wanna ask you guys. जसले यसरी गर्नुभएको थियो, question yourself, did you guys do the right thing? तपाईँले सही कुरा गरे, ठिक कुरा गरे हो तपाईँहरूले यो सबै? Ask yourself, whoever did this, जसले गर्नुभयो यो होइन, ask yourself, I'm sure you're not happy with this है। अब यसरी राखिएको छ, यसरी बिगारेर के पाउनुभयो तपाईँले? You know how much does it cost यो एउटा बनाउनलाई? यो बनाउनलाई अलमोस्ट 5 लाख रुपियाँ खर्च हुन्छ एउटा म्यास्कट बनाउनलाई, एउटा पिसको। सो यो भ्यान्डलाइज ओभर 5 लाख रुपिसको प्रपर्टी तपाईँले भ्यान्डलाइज गर्नुभएको छ यहाँनिर। र I think the police, the government, the local body need to take action against people like this. Time and again public property vandalize भइरहेको हुन्छ, धेरै थोक भ्यान्डलाइज हुन्छ। अस्ति नै प्रहरीले जब हाम्रो चाइनामा डेलिगेट्सहरू आउनु भएको थियो, त्यतिखेर यहाँ बानेश्वर एरियातिर कतिजना फ्लेक्स च्यात्नुभयो, पछि सिसिटिभी क्यामेरामा हेरेर समात्नु पनि भएछ होइन। कुडोज टु that. यस्तै कुरा यसमा पनि गर्नुपर्छ होइन। There had been a protest. So कतिजनालाई चित्त बुझेन होला यो हो, अब कतिजनाको सेन्टिमेन्ट हर्ट भयो होला, ठिक छ भन्ने निकाय त छ नि तपाईँहरूसँग। जानुहोस्, आफ्नो लोकल बडीबाट जानुहोस्, लोकल अथोरिटीबाट जानुहोस्, भन्नुहोस् हाम्रो सेन्टिमेन्ट हर्ट भयो, यसरी यो नराखिदिनुहोस् वा यो ड्रेस नराखिदिएको भयो भने यो नगरिदिएको भयो हुन्थ्यो, यो फिर्ता लानुहोस् र अर्को म्यास्कट ल्याइदिनु भनेको भए हुन्थ्यो। यसरी नै स्प्रे गरेर बिगार्नु पनि जरुरी केही पनि थिएन। जति पैसा स्प्रे गरेर खर्च गर्नुभयो, सायद एउटा प्लास्टिक आउँथ्यो होला ठुलो होइन, त्यो पालो आउँथ्यो होला वा कुनै कपडा आउँथ्यो होला, कपडाले छोपिदिनु भएको भए हुन्थ्यो होला, बिगार्नुपर्छ भने जरुरी थिएन होइन। लोकल बडी अथोरिटीसँग कुराकानी गरेर तपाईँले छोपिदिनु भएको भए हुन्थ्यो होला। And I really don't understand why we Nepali people are like this at times. Vandalize गर्नु पनि जरुरी छ र छैन नि। It's your property, तपाईँले ट्याक्स दिनुभएको प्रपर्टी, तपाईँले कमाएर ट्याक्स दिनुभएको प्रपर्टी, त्यसैबाट बनेको कुरा यो पनि है। सो तपाईँकै सम्पत्ति नाश भएर एक हिसाबले हेर्ने हो भने it was beautiful होला, कतिजनाको सेन्टिमेन्ट पऱ्यो होला, but I think it's been a good thing that's been out होइन। सो अब यो ड्रइङहरू पनि चेन्ज गर्न मिल्थ्यो होला, केही समयपछि चेन्ज हुन्थ्यो पनि होला। र there are lots and lots of mascots like this coming out होइन। सो धेरै म्यास्कटहरू आइरहेको छ यस्तो। सो अब चाहिँ भोलि पर्सिको दिनमा चाहिँ विभिन्न ठाउँमा पनि राखिनेछ म्यास्कट। अहिले सायद काठमाडौँ सहरमा अलिकति धेरै छ भने भोलि पर्सिको दिनमा जहाँ जहाँ चाहिँ अब भ्रमणलाई लोकप्रिय ठाउँहरू छन् त्यहाँ पनि धेरै ठाउँमा राखिने भनिएको छ। एयरपोर्टदेखि लिएर डोमेस्टिक एयरपोर्टमादेखि लिएर जहाँ जहाँ चाहिँ अब बेस क्याम्पहरू छन् त्यो ठाउँसम्म पनि पुर्याउने भन्ने कुरा छ होइन। सो सपोर्टेड। र one more time, let's please stop this habit of vandalizing thing होइन। अब हामी नेपालीहरूको बानी नै जस्तो भइसकेको छ र नेपालीहरू फेमस पनि भइसकेका छन् यसैको लागि प्रपर्टी भ्यान्डलाइज गर्नमा, public property. So let's change that behavior, let's change that tag line होइन। सो let's start preserving जे जे चिजहरू बनेको छ, प्रोटेस्ट गर्ने तरिका हुन्छ, and this is not it, this is completely not it है। सो एकदम प्राउड फिल गरिराख्नु भएको छ नि, ए अहिले टोलमा बसेर चिया खाँदै गफ गरिराख्नु भएको छ, मैले त गएर त्यहाँनिर स्प्रे गरिदिएँ नि भन्ने कुरा गरिराख्नु भएको छ भने चाहिँ do not feel proud, feel ashamed of yourself. जसले गर्नुभएको छ यस्तो काम, please feel ashamed of yourself है। And let's talk more about this mascot है। सो अब यसलाई बनाउन अघि भनिहालेँ, अलमोस्ट 5 लाख रुपियाँ खर्च भएको छ यो, त्यो भइ नै हाल्यो। र अब जुन चाहिँ अघि नैको कन्सर्न थियो धेरैजनाको, now I'm coming to that, भनिहालेँ तपाईँहरूको सेन्टिमेन्ट, देवी देवताको तस्विर छ यसमा, now I'm coming there है। सो के भयो भने धेरैजना सायद झुक्की पनि राख्नु भएको छ यो म्यास्कटलाई देखेर। अब देवी देवताको त्यहाँनिर अब तस्विरहरू छ, कतिजना इनोसेन्ट मान्छेहरू झुकेर ढोग्न पनि थालिराख्नु भएको छ अहिले यसलाई होइन। सो भगवान्को रूपमा चाहिँ धेरैजना ढोगी पनि राख्नु भएको छ भने कतिजना गुनासो पनि आयो, which is true. काहीँनिर देवी देवताको फोटो हुन्छ भने मान्छेले अभियसली ढोक्छ नै ढोक्छन्, त्यो छ नै। र I don't think people want to do that, they don't want make this as a god. So त्यो भएको कारणले गर्दाखेरि पनि कतिजनाले के भनिराख्नु भएको छ भने चाहिँ गडको पिक्चर्सहरू चाहिँ नराखिकन मेबी अरू कल्चरको कुरा राखेको भए हुन्थ्यो भनेर भन्नुभएको छ। Maybe till some point you can agree to that point. एउटा तस्बिर छ, यो मैले यहाँलाई धेरैजनालाई पनि अस्ति नै देखाएँ, एकचोटि सामाजिक सञ्जालमा त निकै नै व्यापक रूपमा भाइरल पनि भएको थियो। शिशिर दाई, can you have look at that picture, जहाँ चाहिँ एकजना महिलाले चाहिँ त्यो बौद्धमा राखिएको यही यतिको म्यास्कट थियो र त्यहाँ चाहिँ ड्रइङमा के छ भने चाहिँ बौद्धनाथ स्तूपा छ त्यहाँनिर, त्यही स्तूपाको कन्स्ट्रक्सन भइरहेको तस्बिर चाहिँ ठ्याक्कै यहाँनिर पिठमा छ होइन। सो अब त्यो स्तूपाको तस्बिर त्यहाँनिर थियो, त्यही भएर एकजना लेडीले चाहिँ त्यो ढोक्दै पनि हुनुहुन्थ्यो होइन। सो धेरै इनोसेन्ट मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई एक्ज्याक्टली यो के हो कस्तो हो भन्ने थाहा छैन होइन। र त्यो भएको कारणले गर्दा कन्फ्युजन पनि आइरहेछ भन्नुभयो हो। यस्तो यस्तो कुरालाई कुरा गरेर सर्ट आउट गर्न पनि सकिन्छ। And I think people also need to understand that this is not a mascot. If उहाँले त्यसरी ढोगिरहेको बेलामा I think lot of people know कि this is mascot, उहाँलाई गएर भन्न पनि मिल्छ, हेर्नुहोस् यो देवी देवता केही पनि होइन, यसलाई नढोग्नुहोस्, बरु सेल्फी लिनुहोस्, फोटो खिच्नुहोस् अनि जानुहोस् भनेर भनिदिएको भए it have been better होइन। So there lot of innocent people around, so tell them that this is not a god, this is a piece of art र it's a beautiful piece, I think it's nice होइन। र let's get back to Yeti. अब यति कस्तो हुन्छ त, एक्चुली कसैले पनि देखाएको छैन कि यति कस्तो हुन्छ। सो अब त्यहीँनिर पनि यतिको फिगर मिलेन, यति यस्तो भएन, यति त्यस्तो भएन भनेर सामाजिक सञ्जालमा धेरै लेखेको मैले देखेँ। वेल, न त तपाईँले देख्नु भएको छ, न त बनाउने आर्टिस्टले देख्नु भएको छ होइन। यो सबै स्टोरी सुनेर बनाइएको हो होइन। अब हो धेरै अब स्टोरिजहरू पनि छन्, रमाइलो रमाइलो कथा छन्, स्पेसली हाम्रो हिमालयन रिजनमा चाहिँ यतिको धेरै कथाहरू पनि छ होइन। सो अब यो साउथ एसियन कन्ट्रिजमा अलिकति धेरै यसको कथाहरू पनि छ, स्पेसली टिबेट, चाइना, नेपालमा धेरै कथाहरू छन् यसको बारेमा। र कुनै कुनै कथामा एकदमै नराम्रो पनि देखाइएको छ यतिलाई भने कुनै कथामा राम्रो पनि देखाइएको छ। हिमालयन रिजनतिर त अब हाम्रो यहाँ काठमाडौँ अरू सहरहरूतिर चाहिँ जोगी आउँछ, जोगीले लान्छ भनेर बच्चालाई खाऊ खाऊ भनिन्छ भने माथि हिमालयन रिजनतिर चाहिँ बच्चाहरू अलिकति अटेरी भयो भने चाहिँ यतिको डर पनि देखाउने गरिन्छ, यति आउँछ यतिले लिएर जान्छ भनेर होइन, त्यो पनि छ। And yeah, the lot of films based on Yeti, specially एनिमेसनको फिल्महरू धेरै छ। रिसेन्ट टाइममा तपाईँले एउटा फिल्म हेर्नु भएको छैन, अब it's so hard for me see this, जहिले पनि झुकिन्छु। अब मिनियो भन्ने फिल्म हेर्नु भएको छ भने चाहिँ it's nice. So this a film, I watched it, एकदम राम्रो लाग्यो मलाई फिल्म एनिमेसनको होइन। सानो एउटा यति हुन्छ, यति चाहिँ सहरमा आइपुग्छ कता कताबाट, सो ट्र्याप गरेर लिएर आइएको हुन्छ। And later like they go and it's all about the journey to taking Yeti back home. So यतिको होम चाहिँ कहाँ भन्दाखेरि यतिको home is in Mount Everest. So all this kids, र यो चाहिँ अब बेजिङको कथा छ, चाइनिज किड्सहरूको कथा छ, and they help this Yeti get back home. So एकदमै रमाइलो स्टोरी छ, राम्रो छ। I love watching animation films at time, एकदम राम्रो पनि छ। र एन्डमा चाहिँ Visit Everest भन्ने एउटा टाइपको पनि छ। होपफुली मेबी यो फिल्म हेरेपछि धेरैजना they might wanna come to Everest, you never know, maybe the kids they might say dad mom let's go to Nepal, let's go to Everest भन्ने पनि हुन्छ होला भोलि पर्सिको दिनमा। So yes, there is so many things based on Yeti. So यसमा यति देख्दा यस्तो छ होइन, फरी देखाइएको छ एन्ड यतिसँग चाहिँ केही सुपर नेचुरल पावर पनि हुन्छ भनेर मानिन्छ पनि होइन। सो त्यो छ। अब अहिलेसम्म कसैले पनि यति देखाएको छ, कस्तो छ छैन थाहा पनि छैन होइन। सो त्यो भएको कारणले गर्दाखेरि let's not argue on this. होला कतिजनाको सेन्टिमेन्ट हर्ट भयो होला, कतिजना मान्छे देउता बनाएर ढोगिराख्नु भएको छ, कन्फ्युजन छ होला because त्यहाँ देवदेवताको तस्विर भइसकेपछि धेरैजना ढोग्नु पनि भयो होला त्यो म्यास्कटलाई। सो त्यो पनि छ। I think यो सबै कुरा चाहिँ सल्भ हुन्छ, but please one more time I'm requesting all the people, vandalize नगर्नुहोस्, नबिगार्नुहोस्, यसरी स्प्रे नदलिदिनुहोस्। चित्त बुझेन लोकल अथोरिटीसँग बसेर त्यहाँको लोकल बडिजलाई भनेर के गर्नु सक्नुहुन्छ भने कभर गर्दा भए भइहाल्थ्यो त होइन, वा त्यो ठाउँबाट हटाएर अरू कुनै ठाउँमा राखिदिएको भए पनि त हुन्थ्यो त सम्बन्धित निकायले कुराकानी गरेर। सो प्लिज त्यो गर्नुहोस्। र I think we had a little bit long talk about Yeti. र अहिलेको लागि टाइम भएको छ for a beautiful song. You guys enjoy this. After that I'll come back and I'll talk about another interesting thing. Welcome back, and Pushpa, Sriram, Bikash, Ayush, यहाँ सबैजना hello and thank you so much for writing to us. Hi, hello, के छ हेयरस्टाइल यता कुराकानी गरिराख्नु भएको छ। Thank you so much for all of that. र एउटा प्रिटी इन्ट्रेस्टिङ न्युज छ एन्ड धेरैजनाले पढ्नु पनि भयो होला, सुन्नु पनि भयो होला यसको बारेमा होइन। So this about 3000 year old mummy. So इजिप्टमा जुन चाहिँ ममीहरू पाइन्छ, जुन चाहिँ ममिफाइड गरेर बडीहरू राखिएको हुन्छ, त्यसै गरी this particular mummy is more than 3000 years old, preserve गरेर राखिएको बडी र यसमा धेरै रिसर्चहरू पनि गरियो होइन। सो यो बडी चाहिँ एउटा प्रिस्टको बडी रहेको थियो त्यो टाइममा होइन। सो या 3000 वर्षपछि चाहिँ भनौँ न 3000 इयर ओल्ड ममीको चाहिँ लाइक भोकल कोडहरू चाहिँ 3D mapping गरेर चाहिँ लाइक भोकल कोडहरू चाहिँ बनाइयो 3D उसबाट होइन। र त्यसपछि यो ममीको आवाज चाहिँ कस्तो हुन्छ होला भनेर जिज्ञासा थियो, त्यो जिज्ञासा स्वरूप उहाँहरूले आवाज पनि निकाल्नु भयो 3Dबाट बनाएर, जस्तो यो ममीको भोकल कोडहरू थियो त्यो अनुसार अब त्यो टाइमको समयमा कस्तो बोल्छ भनेर। र यो प्रेसको नाम चाहिँ रहेको छ नेसामुन होइन। सो प्रेस थियो, सो त्यो भएको टाइमले गर्दाखेरि त्यो समयमा सायद धेरै गीत पनि गाइन्थ्यो होला, धेरै ठुल्ठुलो आवाजमा बोल्नु पनि पर्थ्यो होला भन्ने चाहिँ अनुमान लागिएको छ। र अहिलेको सुरुमा चाहिँ भावल वर्ड्सहरू चाहिँ अब जस्तो भनौँ न भावल लाइक साउन्ड्सहरू चाहिँ निकालियो होइन, सानो सानो आवाजहरू बिचहरू निकालिएको छ। It was pretty fascinating. I did listen. धेरैजनालाई सुन्न मन लाग्छ भने चाहिँ just Google it up and listen to the audio. अलिकति छ, एकदम 1 सेकेन्ड 2 सेकेन्डको अडियो मात्र छ and they have replicated the sound which is pretty fascinating र अमेजिङ है। मलाई सुन्दा चाहिँ एकदम अम्युजिङ लाग्यो यो एन्ड प्रिटी फेसिनेटिङ पनि लाग्यो। सो यति पुरानो ममीको आवाज त्यो टाइममा मान्छेको आवाज यस्तो हुन्थ्यो, पर्टिकुलरली यो मान्छेको आवाज त्यस्तो थियो भनेर निकालिएको छ आजको दिनमा एन्ड it's pretty fascinating र अचम्म पनि लाग्यो। It's 3000 year old mummy, त्यति पुरानो हिस्ट्री है and it's pretty fascinating. So yeah एउटा फेसिनेटिङ न्युज पनि तपाईँलाई भनिदिइहाल्छु भन्ने थियो मलाई। र यतापट्टि साइडमा जुन चाहिँ तस्बिर देख्नु भएको छ त्यो चाहिँ सबै त्यो 3Dबाट भोकल कोड्सहरू चाहिँ बनाइएको र पछि त्यसबाट चाहिँ जुन चाहिँ साउन्ड रेप्लिकेट गर्यो, भावल लाइक साउन्ड निकाल्यो, यसमा खालको मात्र एउटा सानो आवाज छ होइन। सो that's it. र त्यसरी रेप्लिकेट गरेर चाहिँ सुनायो, which is pretty amazing and fascinating to me. र hopefully they get to learn more in the coming days as well. जुन चाहिँ टेक्नोलोजी बढिरहेको छ त्यसको कारणले गर्दाखेरि चाहिँ अझै सहज पनि भएको छ। र पहिला पहिला चाहिँ अब मम्मीको बारेमा स्टडी गर्नलाई चाहिँ पुरै मम्मीको त्यो लुगाहरू निकाल्नु पर्थ्यो, खोल्नु पर्थ्यो होइन, अनि धेरै अपरेसन्सहरू हुन्थ्यो, दायाँ बायाँ गरेर चाहिँ बल्ल त्यसको बारेमा धेरै रिसर्च निकाल्थ्यो भने आजको दिनमा त्यो गर्नु पर्ने जरुरी छैन। स्क्यान गरेरै धेरै कुरा पत्ता लगाउन सकिन्छ होइन। त्यही अनुसार यसको पनि त्यसरी नै रिजल्टहरू चाहिँ बाहिर निकालिएको पनि हो। र there is one more message before I go. Okay, so few message here. Well, thank you so much जसले कार्यक्रम हेर्दै हुनुहुन्छ, प्रशान्त हुनुहुन्छ। So Prashant, thank you so much for message. कार्यक्रम हेर्दै गर्नुहोस् है, and thank you so much the compliment too. र guys, have a beautiful evening. Enjoy. The days are getting longer. The winter is getting coming up. हुन्छ नि, सो विन्टर सिजन लागेको छ, त्यो भएको कारणले निकै खुसी लाग्छ। Summer is coming. र धेरैजनालाई पिर पनि भएर होला, समर आइरहेको छ, summer body is not ready, so start getting the gym. I too will start going to the gym now. र अहिलेको लागि चाहिँ म बिदा माग्ने बेला भइसकेको छ। Enjoy, take care and keep watching Kantipur Television and have a great evening everybody. See you tomorrow.
Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.